कस्तो केटीकेटी कुरा गर्नुहुन्छ तपाईँ फेरि? जीबी राई जस्तो भाइया छ त, गीता बस्नेत जस्तो हो, 11 महिनाको तलब अस्ति भर लुड्याएर चाहिँ तपाईँको चाहिँ भागेको छ नि त।
अनि हस्ताक्षर अभियान चाहिँ किन, अनि हस्ताक्षर अभियान चाहिँ किन चलाउनु भयो उहाँको नाममा?
के कुरा गरे होला तपाईँले फेरि? तपाईँको पनि तपाईँको बुझाइ पनि के हो के हो म बुझ्नै सक्दिनँ। हेर्नुहोस् के बुझाइ हो तपाईँको, आँखा अगाडि तथ्यहरू छ।
त्यसो भए रविको सम्पूर्ण गरे
जीबी राई आज कहाँ छ, गीता बस्नेत कहाँ छ, हेर्नुहोस् धनराज गुरुङहरू कसरी छुटे, लीला बल्लभहरू कसरी के भए, हेर्नुहोस् अञ्जना कोइरालाहरू कसरी छुटे, यी सबै कुराहरू तपाईँसँग डाटा छ।
भनौँ त्यसमा खबरदारी गरौँ हेमन्तजी।
फेरि तपाईँ के गर्नुहुन्छ भन्दा एक थान रविको पछाडि लाग्नुहुन्छ।
होइन ठिक छ, यसलाई उठाउँ, यसलाई उठाउँ, यसलाई उठाउँ रासोपाले।
ठिक छ, लाग्नुहोस्। लाग्दाखेरि के भयो भन्दा हिजो सुन्नुहोस् तपाईँ यस्तै लाग्नुभयो हिजोदेखि नै, लाग्दाखेरि के भयो भन्दा म एक्लै कराएँ। हेर्नुहोस् एकदम चाहिँ तपाईँको चाहिँ खम्बा जस्तो भएर लागिरहे। आज हेर्नु त सिङ्गो देश नै 753 स्थानीय तहमा आज चाहिँ हस्ताक्षर अभियान चलेको छ। कमसेकम चाहिँ बोलेको कुरा त सत्यको कुरा चाहिँ वकालत गरेर रहेछ भने मलाई त चाहिँ तपाईँको अहिले गर्व लागिरहेछ भने तपाईँले कमसेकम ओहो यो मान्छेले डे फर्स्टदेखि उठाएको एजेन्डा त ठिक रहेछ।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले
आज जनता जन जनमा बच्चा बोकेर हस्ताक्षर गर्न गएका छन्, मकैको ढोको बोकेर हस्ताक्षर गर्न गएका छन्, स्याउको चाहिँ तपाईँको टोकरी बोकेर गएका छन्, आँखा नहुनेहरू हातमा चाहिँ तपाईँको चौरलाई डोर्याएर गएका छन्, व्हिलचेयर बोकेर गएका छन्, लट्ठी टेकेर गएका छन्। कमसेकम गर्व गर्नु न यार। कमसेकम मैले डे फर्स्टदेखि बहस गरेँ, त बहस गरेको चाहिँ मैले बहस गराएको व्यक्तिले चाहिँ हिम्मत गरेर बोल्यो, 12 भाइसँग जुध्यो, 12सँग जुध्यो।
होइन, तपाईँले राम्रो गरेको कुरा
आज चाहिँ तपाईँको चाहिँ कमसेकम त्यो कुरालाई चाहिँ सफल बनायो भनेर मैले त गर्व गरिरहेको छु, तपाईँले गर्व गर्नु नि यार यति विषयमा।
होइन, तपाईँले राम्रो गरेको बहस गरिएला, तपाईँलाई धन्यवाद पनि दिउँला, राम्रो गर्नुभयो पनि भनौँला, तर आम जनताले उठाएका प्रश्नहरू पनि त तपाईँले जवाफ त दिनु पर्यो नि त।
होइन सबै ल मलाई भन्नुहोस् न, ल कति जनताको प्रश्न के हो, जनताको प्रश्न के हो तपाईँलाई?
आम जनताले अहिले प्रश्न उठिरहेछन् के टोपबहादुर
ल कतिवटा प्रश्न गर्नुहुन्छ, जनताको प्रश्न के छ, कतिवटा गर्नुहुन्छ ल भन्नुहोस्।
रायमाझीले यसै गरी जनताको प्रश्न, टोपबहादुर रायमाझीले यसै गरी जेलबाट उहाँको नाममा हस्ताक्षर अभियान चलाऊ भन्यो भने चलाउने एमाले कार्यकर्ता छैनन्?
टोटल्ली फरक चिज हो, टोटल्ली फरक। र उनीहरूले हस्ताक्षर गर्ने नैतिकता नदेखेर नै हस्ताक्षर अभियान नचलाएको
जेलमा बसेको अर्को एउटा अपराधीले मेरो नाममा चला भन्यो भने चलाउने नचलाउने?
हो। अपराधीले भन्यो भने चाहिँ नचलाउनु हुँदैन। हेर्नुहोस् रवि लामिछानेले अपराध गरेका छैन, अपराध गरेका छैनन् उनले, यो राजनीति प्रतिशोध हो।
आज को हो? रवि लामिछाने को हो?
एक दिन चाहिँ तपाईँको चाहिँ सबै कुरा बाहिर आउँछ कि रवि लामिछानेले सहकारी ठगेर यो उनले जेलको सजाय भोग्न परेकै होइन क्या। फेरि पनि तपाईँलाई भन्छु, उनले माओवादीको 2 लाख, एमालेको 4 लाख र काङ्ग्रेसको 6 लाख गरेर 12 लाख समानुपातिक भोट काटेको कारणले गर्दा 3 महिनामा 12 लाख काट्यो। 5 वर्षमा त यो मान्छेले त चाहिँ तपाईँको चाहिँ हाम्रो त सबै चाहिँ तपाईँको भोट खाइदिने भयो। त्यही भएर राजनीति परिषद गरेको। अब हेर्दै जानु न समानुपातिकै भोट अब यो हिसाबले कति आउँछ हेर्नुहोस्, 75 लाख त समानुपातिक भोटै कट्ने भयो घन्टीमा अब 84। तपाईँले के कुरा बुझ्नु भएन भन्दा रासोपाको एकजना पनि नेता कार्यकर्ताले तपाईँले सुन्ने गरी अथवा आम सञ्चार माध्यमबाट रवि लामिछानेलाई थुनाबाट थुनामुक्त गर्नको निमित्त यो अभियान हो भनेर कहिले भनेको सुन्नु भएको छ तपाईँले? रासोपाले के भनिरहेको छ भन्दा त्यो कानुनी प्रक्रिया अन्तर्गत अहिले रवि लामिछाने रासोपाको सभापति थुनामा हुनुहुन्छ र अहिले यो हाम्रो अभियान हस्ताक्षर अभियान भनेको चाहिँ पार्टी सभापतिको जो सन्देश आयो त्यो सन्देश चाहिँ आम नागरिकमाझ पुर्याउने अभियान हो। हेर्नुहोस् कि नागरिकले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्ने कुरा बुझेका छन् कि बुझेका छैनन्, कुन तहमा बुझेका छन् भनेर उसले अहिले यो परीक्षण पनि गर्यो। परीक्षण गर्दाखेरि करिब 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 95% चाहिँ जनताले यो बुझेको देखिन्छ।
भनेको यो रविकै सन्देश अनुसार भइरहेछ।
हेर्नुहोस् जो चाहिँ रवि लामिछानेमाथि राजनीतिक परिषद भएको भन्ने कुरा छ, करिब करिब 95% जनताले यो बुझेको देखियो। त्यस कारणले गर्दा यो अदालतलाई प्रभावित गर्ने विषय होइन। हेर्नुहोस् हस्ताक्षर गरेर अदालतलाई प्रभावित गर्ने रासोपाले भनेकै छैन र यो देशको कानुन मानेको छ भने, अदालत मानेको छ भने र प्रशासन मानेको छ भने त्यो रासोपा हो र रवि लामिछाने मात्रै हो।
अनि कङ्ग्रेस र एमाले भने त तपाईँलाई कङ्ग्रेस र एमाले त भने राष्ट्रिय स्वतन्त्र पार्टीले अदालतमा चलिरहेको मुद्दाको, विचाराधीन मुद्दाको अझ भन्ने हो भने सहकारी ठगलाई जोगाउनलाई सडकमा हस्ताक्षर गर्न पाइन्छ भनेर काङ्ग्रेसको केन्द्रीय कमिटी बैठकमा प्रश्न उठेको छ, सरकारले प्रश्न उठायो।
त्यो घटनाले पुष्टि गरेको छ, त्यो घटनाले पुष्टि गरेको छ। तर हो अब हेर्नुहोस् यो चाहिँ के भयो भन्दा उसले उठाउने स्वाभाविक पनि हो। सरकारले जो 84को निर्वाचनमा उम्मेद्वार पाउन समेत गाह्रो परिस्थितिमा काङ्ग्रेस एमाले पुगिसक्यो। हेर्नुहोस्, अब मतदाता त उसले कहाँबाट पाउनु, परिस्थिति त्यो आयो। त्यस पछाडि उसलाई अहिले के भएको छ भन्दा मुटुमा ढ्याङ्ग्रो ठोकिएको छ। चितवनको अहिले तपाईँले प्रसङ्ग उठाउनु भयो, चितवनमा बीपी चोक भन्ने छ त्यहाँ एउटा, हेर्नुहोस् भरतपुर महानगरपालिकाभित्र बीपी चोक भन्ने छ, जहाँसम्म लाग्छ 20 नम्बर वडा जस्तो लाग्छ मलाई। बीपी चोकको मुनि रवि लामिछानेको जनलहर तपाईँले हेर्नुहोस्। त्यस पछाडि मैले तपाईँलाई अलिक पहिला भनेको थिएँ, अबको राजनीति र अबको नेतृत्व भनेको आम नागरिकले अहिले के बुझ्यो भन्दा बीपी पछिको रवि भन्ने कुरा बुझ्यो, त्यो चितवनले देखायो। हेर्नुहोस् त, बीपी चोकको, बीपीको त्यत्रो साइनबोर्ड छ, बीपी चोक लेखिएको छ, तल चाहिँ रविको पक्षमा चाहिँ त्यहाँ जनताहरू सागर सघि जनसागर उर्लिएका छन्। अनि नेपाली काङ्ग्रेस शिला खोज्नुपर्ने अवस्था भयो। त्यस पछाडि नेपाली काङ्ग्रेस चितवनले विज्ञप्ति जारी गरे हस्ताक्षर अभियान रोक्नु पर्यो भनेर। बिचरा हेर्नु त, बिचरा उसले हिजो
होइन, ठिकै होइन र कुरा हेमन्तजी, एउटा जेलमा रहेको मान्छेले हस्ताक्षर अभियान चलाऊ मेरो नाममा भनेर तपाईँले अघि भन्नुभयो, रविको सन्देशपछि राष्ट्रिय स्वतन्त्र पार्टी जाग्यो भनेर भन्नुभयो। जेलमा रहेको एकजना मान्छेले मेरो नाममा मलाई निकाल्न, मलाई राजनीतिक प्रतिशोध भयो भनेर भनिदेऊ, हस्ताक्षर गरेर जनतालाई मुद्दा लगाएर जाऊ भनेर अनि पार्टी जाने पार्टी कुनै विजय उत्सव मनाए जस्तो कुरा गर्नुहुन्छ तपाईँ?
होइन तपाईँले फेरि दुईवटा कुरा एक ठाउँमा जोड्नुभयो। पहिलो कुरा तपाईँले फेरि पनि बुझ्न पर्ने भयो कि रवि लामिछानेको सन्देश लिएर जनतामाझ गएको हो, रवि लामिछानेलाई जेलबाट छुटाऊ भनेर जनतामाझ गएको होइन। यो पहिला तपाईँले बुझ्न पर्यो। तपाईँ यो पटक पटक दोहोऱ्या दोहोऱ्याइ हुनुहुन्छ क्या, किन दोहोऱ्याउनुहुन्छ होइन, के हो चाहिँ तपाईँको चाहिँ भित्री कुरा म बुझ्दिनँ।
होइन, यस्तै
तर तपाईँले पटक पटक एउटा चाहिँ तपाईँको चाहिँ सहकारी ठगलाई जेलबाट मुक्त गराउन हस्ताक्षर अभियान गर्नुपर्छ, तपाईँ यो पटक पटक भनिरहनु भएको छ। हेर्नुहोस्, जबकि उनी सहकारी ठग होइनन् भन्ने कुरा तथ्यले प्रमाणित गरिसक्यो।
होइन, यस्तो कहिल्यै भएको थिएन नि त नेपालको इतिहासमा हेमन्तजी, अहिलेसम्म नेपालको
तथ्यले के भन्यो? तथ्यले के भन्यो भन्दा माओवादीका सांसद माननीय राजन दाहालले के भनिरहनु भएको छ अहिले हेर्नुहोस्, जो सुन्नुहोस्, अदालतभन्दा ठुलो जनअदालत हो।
होइन अदालतले के भन्यो भन्ने कुरा गर्नु,
हेर्नुहोस्, सम्मानित अदालतलाई हामीले स्वीकार गरेका छौँ, स्वीकार गरेर नि रवि लामिछाने अहिले थुनामा हुनुहुन्छ, जेलमा हुनुहुन्छ, तर अदालतभन्दा ठुलो जनअदालत हो। जनताले के भन्छ हेर्नुहोस्, अहिले अदालतकै चाहिँ तपाईँको चाहिँ
को हो कार्यकर्ता? तपाईँहरूका केही कार्यकर्ता, राष्ट्रिय स्वतन्त्र पार्टीका केही कार्यकर्ता आएर हस्ताक्षर गर्दैमा जनताले गरेको हुन्छ?
अदालतको सुन्नुहोस् न, अदालतको न्यायाधीशहरूको राय बाजिएर बहुमतको आधारमा निर्णय गर्न पर्ने भयो। अहिले क्या हुनुहुन्छ, कुन दुनियाँमा हुनुहुन्छ तपाईँ? हेर्नुहोस् त, त्यो अस्ति 52जना त्यो संवैधानिक नियुक्ति सहितका चाहिँ तपाईँको चाहिँ त्यो बहसमा हेर्नुहोस् त के भयो। त्यस पछाडि अहिले संविधानविदहरूले के भन्न थाले, न्यायमूर्तिहरूबाटै अदालतलाई जोगाउनु पर्ने भयो भनेर भन्न थाले, भन्न थालेन। के हो यो प्रक्रिया, कुरा यो के हो?
होइन, नेपालको इतिहासमा यस्तो त देखिया थिएन नि त हेमन्तजी। जेलमा रहेको मान्छेले सुन्नु, रविको केसमा तपाईँहरूले अनौठो र राष्ट्रिय स्वतन्त्र पार्टीले अनौठो गरेको छ अहिले यो पटक।
त्यस कारणले गर्दा अब तपाईँलाई म अलिकति थोरै होइन, एमाले र काङ्ग्रेस सुन्नुहोस्, तपाईँले एमाले र काङ्ग्रेस भएको भए उसको पार्टीको अध्यक्ष र सभापतिलाई यसरी जेलमा हालिएको भए उसले रत्तपारको रेलिङ बाँध्थ्यो, सरकारी गाडी जलाउँथ्यो, सरकारी कार्यालय चाहिँ तपाईँको ध्वस्त बनाउँथ्यो, सडकमा टायर बाल्थ्यो, नेपाल बन्द गर्थ्यो, चक्काजाम गर्थ्यो, के के गर्थ्यो।
नेपालको इतिहासमा कहिल्यै पनि कोही पनि मान्छेले जेलभित्रबाट यस्तो अभियान चलाएको पनि थिएन।
इतिहास हेरौँ न, हामीले थाहा छैन।
होइन, गइरहेछ नि त।
तर खै रासोपाले त्यो गर्यो, त्यो गर्नुपर्ने थियो रासोपाले।
टोकबहादुर रायमाझी आज ठ्याक्कै त्यस्तै
तपाईँको भनाइअनुसार रासोपाले एमाले काङ्ग्रेसले हिजो जस्तो गर्थ्यो, ढुङ्गा मुढा चक्काजाम टायर बाल्ने, हेर्नुहोस् होइन, नेपाल बन्द गर्ने, त्यो गर्नु पर्थ्यो। त्यस कारणले गर्दाखेरि उसले त्यो गरेन। उसले के गर्यो भन्दा राजनीतिमा शुद्धिकरण आवश्यकता छ, यी पुरानाहरूले हिजो जे गरेको थियो त्यो हामी गर्दैनौँ, नयाँ क्रिएटिभ गर्छौँ, त्यसमाथि पनि प्रजातन्त्रले दिएको हक अधिकारभित्र रहेर गर्छौँ भनेको छ।
होइन, ठिक हो, राजनीतिक पार्टी जनतामा जाने हो, राजनीतिक पार्टी जनतामै जाने हो, राष्ट्रिय स्वतन्त्र
डेमोक्रेसी भनेको के हो? डेमोक्रेसीमा सुन्नुहोस्, डेमोक्रेसीमा प्रजातन्त्रमा आमसभा गर्न पाइन्छ, विरोध गर्न पाइन्छ, विरोध गर्न पाइन्छ, जुलुस निकाल्न पाइन्छ, हस्ताक्षर गर्न पाइन्छ, तर तोडफोड गर्न पाइँदैन, मान्छे काट्न पाइँदैन, गोली ठोक्न पाइँदैन, सरकारी सम्पत्तिको नाश गर्न पाइँदैन।
जनतामै जाने हो, राजनीतिक दल जनतामै जाने हो, राष्ट्रिय स्वतन्त्र पार्टी जाओस्।
त्यो त रासोपाले गरेको छैन।
जेलमा भएको मान्छेको नाममा हस्ताक्षर गर्न पनि पाइँदैन क्या हेमन्तजी? के मुद्दा लाएर जानुभयो रविजी?
होइन होइन, तपाईँले यो जेलमा भएको मान्छेको नाममा होइन, तपाईँले यो पटक पटक यो कुरा भनिरहनु भएको छ, होइन, तपाईँले यो पटक पटक भनिरहनु भएको छ, किन भनिरहनु भएको छ, कहाँबाट चाहिँ तपाईँको चाहिँ प्रायोजित भएर भनिरहनु भएको छ म बुझ्दिनँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा जानुहोस्, अभियान लगेर जाओस्, राष्ट्रिय स्वतन्त्र पार्टीको जनताले स्वागतै गर्लान्।
तर जेलमा भएको व्यक्तिलाई छुटाउनको निमित्त भनेर त्यहाँ लेखा छैन क्या, पढ्नु तपाईँले पहिले त्यहाँ गएर। राजनीति प्रतिशोधको विरुद्धमा, त्यो त सही हो नि, त्यो त सही हो नि कुरा, राजनीति प्रतिशोधको विरुद्धमा भन्ने कुरा त सही हो नि कि होइन?
होइन, यो हस्ताक्षर अभियानको केन्द्रमा रविजी नै हुनुहुन्छ नि त।
तपाईँलाई मैले अघि भन्दै थिएँ, तपाईँले रोक्नुभयो।
यो हस्ताक्षर अभियानको केन्द्रमा
राजन दाहाल, माओवादीको सांसद राजन दाहाल जो सहकारी ठगी प्रकरणमा चाहिँ तपाईँको संसदीय छानबिन समिति बन्यो, त्यो समितिको एकजना सदस्य हुनुहुन्छ।
पुरानो भयो हेमन्तजी, अब पुरानो भएन त्यो।
उहाँले के भन्नुभयो होइन? तथ्य पुरानो हुन्छ कहिले?
अदालतले पुष्टि गरिसकेको विषयलाई अब अदालत पुरानो भएन।
तथ्य पुरानो हुन्छ, तथ्य पुरानो हुन्छ, सत्य कुरा पुरानो हुन्छ, तथ्य र सत्य भन्ने कुरा कहिले पनि पुरानो हुँदैन। हेर्नुहोस्, र त्यो जनतालाई बुझाउनु निम्ति पटक पटक हामीले त्यो भनिरहनु पर्छ, जनतालाई बुझाइरहनु पर्छ, नबुझेसम्म बुझाइरहनु पर्छ। देख्नु भएन, यत्रो चाहिँ तपाईँको एक एक वर्ष लागेर हेर्नुहोस् न, एक वर्ष लगाएर हिजो तपाईँसँग डे फर्स्टमा मैले यसरी बहस गर्दा पनि तपाईँ त्यति बेला पनि भन्नुहुन्थ्यो क्या, तपाईँ जम्मा एक्लो लाग्नु भएको छ, किन एक्लो लाग्नुभयो?
होइन, अदालतले भनिदिइसकेको विषयमा अब राजन दाहालले के भन्नुहुन्छ भन्ने कुरा केही महत्त्व छ र?
रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भनेर लाग्नुहुन्छ तपाईँ, रवि लामिछाने सहकारी ठग होइन कि होइन भनेर लाग्नुहुन्छ तपाईँ। त्यति बेला पनि भन्नुहुन्थ्यो एक वर्ष अगाडि पनि मैले तपाईँलाई भनेको थिएँ कि हेर्दै जानु होला, एक दिन ढुङ्गा पनि बोल्छ, ढुङ्गा पनि बोलेको दिन चाहिँ रवि लामिछानेले न्याय पाउँछन्। आज हेर्नुहोस् त, जङ्गलमा बसेको राउटेले समेत, ल हेर्नुहोस्, जङ्गलमा बसेको राउटेले समेत बुझ्यो कि रवि लामिछानेलाई राजनीतिक परिषद भएको हो भन्ने कुरा।
होइन, तर हेमन्तजी
उसले ल्याप्चे लाएर गयो।
होइन हेमन्तजी, जस्तो ठ्याक्कै आज रवि लामिछाने भैरवाको जेलमा हुनुहुन्छ, टोपबहादुर रायमाझी यतै काठमाडौँकै जेलमा हुनुहुन्छ, कुनै जेलमा हुनुहुन्छ, ठ्याक्कै परिस्थिति यस्तै हो। उहाँमाथि पनि एउटा गम्भीर मुद्दा लागेर जेलमै हुनुहुन्छ, पूर्ण फैसला उहाँको पनि अझ आइसकेको पनि छैन, रविजीको पनि आइसकेको छैन, निर्दोष कति हुनुहुन्छ दोषी कति हुनुहुन्छ थाहा होला। टोपबहादुर रायमाझीले मेरो नाममा हस्ताक्षर सङ्कलन गर्थ्यौ भनेर भन्नुभयो भने चलाउने हो यस्तै अभियान?
होइन, फरक कुरा हो नि, नितान्त फरक कुरा हो। तपाईँले फेरि बुझ्नै बुझ्नु भएन, एक पाखे कुरा गर्नुभयो अहिले।
कसरी फरक हो?
हेर्नुहोस्, टोपबहादुर रायमाझी भनेको नक्कली भुटानी शरणार्थी प्रकरणमा सक्कली नेपाली नागरिकलाई नक्कली बनाएर भुटानी बनाएर बेच्ने गृहको एकजना सदस्य हो।
टोपबहादुर रायमाझी रविको कम छ मुद्दा?
रवि लामिछानेको सन्दर्भमा मुद्दा थुपारिएको, टोपबहादुर रायमाझीले गल्ती गरेको कारणले गर्दाखेरि मुद्दा आकर्षित भएको हो। रवि लामिछानेमाथि मुद्दा थुपारिएको अहिले होइन।
होइन, यो कस्तो दृष्टिदोष हो तपाईँहरूको? टोप अरूको सन्दर्भमा चाहिँ गल्ती गरेको हुने, टोपबहादुर रायमाझीको पुष्टि पनि हुन नपर्ने गल्ती गरेको हुने, रविको केसमा चाहिँ राज्यले थोपर्यो, राज्यले फसायो, राज्यले प्रतिशोध ल्यायो भनेर भन्ने चाहिँ यो दृष्टिकोण कस्तो खालको दृष्टिकोण हो?
तपाईँले फेरि एकचोटि मैले सुरुदेखि पढाउनु पर्ने हो, तपाईँले सुन्ने धैर्य राख्नुहोस्। हेर्नुहोस्, बिचमा प्याच प्याच नगर्नुहोस् है, धैर्य राख्नु तपाईँले। कि सूर्य थापाको प्रतिवेदन तपाईँले पहिला पढ्नु पऱ्यो, 1200 पेजको प्रतिवेदन वेबसाइटमा छ, अहिले पढेन आजबाट पढ्न थाले नि हुन्छ। हेर्नुहोस्,
होइन, अदालतले पढेरै दिया होला नि त यो, अदालतले भनेको चिजलाई नमान्ने फेरि।
अब मैले फेरि तपाईँलाई भनेको छु, एकछिन रोक्नुहोस्, एकछिन रोक्नुहोस्, तपाईँलाई बुझाउनु पर्ने भयो नि त, एकछिन रोक्नुहोस् न। अनि त्यो प्रतिवेदनमा के लेख्यो भन्दा रवि लामिछाने सूर्यदर्शन सुप्रिम लगायतका सहकारीमा उनी आफै स्वयं उपस्थित भएर त्यहाँबाट लोन लिनुको त परेको कुरा पोखरा विमानस्थल र भैरवा विमानस्थलमा पाइला टेकेको पनि देखिएको छैन भनेर लेखाएको छ त्यहाँ। अनि पाइला टेकी नटेकेको मान्छेले अनि कसरी सहकारी ठग्छ? अनि अर्को कुरा तपाईँलाई यहीँ भन्छु, म जोडिहाल्छु, तपाईँले प्रश्न गर्नुहुन्छ थाहा छ मलाई, म यहाँ जोडिहाल्छु। रवि लामिछाने अनि अर्को कुरा के भन्नुभएको छ भन्दा रवि लामिछाने स्वयंले यदि गोर्खा मिडिया नेटवर्कभित्रको रकम अपचलनको कुरा हो भने कम्पनी ऐन अन्तर्गत गोर्खा मिडिया नेटवर्क अन्तर्गत अनुसन्धान गरियोस्, म तयार छु भनेका छन् उनले। तर जब गोर्खा मिडिया नेटवर्क स्थापना भएको 5 महिना 27 दिन पछाडि रवि लामिछाने त्यहाँ जोइन भएका छन्। हेर्नुहोस् है, अनि सुन्नुहोस्, भएको छैन, तपाईँलाई बुझाउनु पर्ने भएर भएको छैन, यो च्याप्टर क्लोज भएको छैन, तपाईँले बिर्सिनु भयो, त्यसैले मैले फेरि सम्झाइदिनु पर्यो तपाईँको माध्यमबाट।
हेमन्तजी, यो च्याप्टर क्लोज भयो क्या। आज रविजी हिरासतमा हुनुहुन्छ, तपाईँहरू हस्ताक्षर अभियान चलाइराख्नुपर्छ। प्रश्न यति हो, प्रश्न यति हो।
यो च्याप्टर क्लोज भएको छैन, यही सिलसिलामा आज यहाँसम्म आइपुगेको हो। त्यस पछाडि के भयो भने गोर्खा मिडिया नेटवर्कभित्र आइसकेको पैसा अब जीबी राईले श्रीमतीको गहना बेचेर ल्यायो कि, स्मगलिङ गरेर ल्यायो कि, हात हतियारको तस्कर गरेर ल्यायो कि, सहकारी ठगेर ल्यायो कि, सुन तस्कर गरेर ल्यायो कि, नेताको कालो धनलाई सेतो पो बनाएको थियो कि त्यहाँ लगेर, अहिले प्रश्न उठेको छ।
नेताको कालो धनलाई सेतो बनाउन पनि उनी चाहिँ त्यहाँ प्रयोग भए भन्ने कुरा पनि अहिले प्रश्न उठेको छ।
रविको पनि नाम छ त्यहाँ, रवि पनि परेको, मनी लन्ड्रिङ भनेको त्यही हो
हेर्नुहोस् फेरि अब तपाईँ यहाँ फेरि चाहिँ अब बुझ्दै नबुझ्दै फेरि प्याच्च बोल्नुभयो।
होइन?
हेर्नुहोस्,
त्यही यति गम्भीर लागेको मुद्दा लागेको मान्छेलाई, मान्छेका नाममा, रासपाको नाममा हो अहिले हस्ताक्षर अभियान।
त्यस पछाडि अनि कम्पनी अन्तर्गत अनुसन्धान भए पनि रवि लामिछानेज्यूले गोर्खा मिडिया नेटवर्क ग्यालेक्सी टेलिभिजनबाट आफ्नो तलब बाहेक एक रुपियाँ लिएको देखिँदैन, उनले तलब अरूलाई बाँडेको देखिन्छ। तलब त बाँड्न पर्ने कर्तव्य नै हो। उनको त्यो पदै के हो भन्दा त्यो पदमा बसिसके पछाडि चेक काट्ने, तलब बाँड्ने हो। हेर्नुहोस्, तपाईँ पनि यहाँ चाहिँ एकाउन्टेन्ट होला, उसले पनि काम गर्ने त्यही हो। हेर्नुहोस्, तपाईँले कहाँबाट पैसा ल्याउनु भएको छ एकाउन्टेन्टलाई थाहा हुन्छ, अनि भोलि तपाईँ चाहिँ भाग्ने अनि एकाउन्टेन्टलाई समात्ने त्यो हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ हरेक कम्पनीमा लागू हुने कुरा हो। अनि त्यो 15% जो गुडविल सेयर भनिएको छ, हेर्नुहोस्, त्यो सेयर पनि उनले अन्तिम कार्यक्रममा मैले आजबाट यही चाहिँ ग्यालेक्सी टेलिभिजनलाई यो छोडेर गएँ भने पछाडि रवि लामिछाने जतिको दुधले नुहाएको नेता यो देशमा पाउनुहुन्छ तपाईँले?
होइन, अदालतले भनेन नि त, अदालतले यो त तपाईँले देखाएको तथ्य प्रमाणहरू रासपाका तर्फबाट, रविका तर्फबाट गएका सबै वकिल साहबहरूले देखाउनु भयो, न्यायाधीशहरूले बहस गर्नुभयो, त्यसपछि अदालतले टुङ्गो पुऱ्याएको विषय होइन र हेमन्तजी यो।
दुधले नुहाएको। अब त्यही भएर त मान्छेले भनिरहेछ नि, पूर्व न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू भन्नुहुन्छ होइन, अदालतमा राजनीतिकरण भयो, राजनीतिक भागभन्डामा अदालतमा चाहिँ तपाईँको चाहिँ नियुक्ति हुन्छ, अहिले पनि भर्खर चाहिँ नियुक्तिहरू भइरहेछ होइन। त्यस कारणले गर्दा पूर्व प्रधान न्यायाधीशहरू बोलिरहनु भएको छ, न्यायाधीशहरू बोलिरहनु भएको छ होइन।
तर जे भए पनि मान्नुको त विकल्प छैन
अलि अगाडि सम्माननीय प्रधानमन्त्रीज्यू, अहिलेकै प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूले पनि यो विषय बोल्नु भएको रहेछ, हामीले अदालतमा भागभन्डा गर्छौँ, राजनीतिकरण गरेका छौँ, त्यस पछाडि कहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँ न्याय हुन्छ त्यो भनेर त अहिलेकै प्रधानमन्त्रीज्यूले पटक पटक भन्नुभएको रहेछ।
होइन, जे भए नि मानेर जानुको विकल्प छैन नि
अहिले त्यो सोसियल मिडियामा भाइरल छ।
होइन। जे भए पनि के अदालत मान्दैनौँ? यो अदालतमा दलीय प्रतिनिधिहरू आउँछन्, दलका कार्यकर्ताहरू छन् भनेर भन्नु पर्यो रासपाले, होइन? यदि भने कानुनी शासनमा त अदालतको निर्णय त मान्नु पर्ला, सम्मान गर्नु पर्ला।
नमानेको भए अहिले उनी जेलमा बस्छन् त,